दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ गोपाल विक श्रीमान र श्रीमती सीता विकको बारेमा। उहाँहरूको एक खालको खटपट र पारिवारिकदेखि लिएर आर्थिक कारोबारको सम्बन्धमा पनि उहाँहरूको चाहिँ निकै खटपट रहेको कुरा तपाईँहरूलाई देखिरहनु भएको छ। वास्तवमा यो घर परिवारमा श्रीमान श्रीमती मात्रै होइन, सासू ससुरा पनि हुनुहुन्छ। गोपाल विकको बुवा अनि आमा पनि हुनुहुन्छ, यानि सीताजीको सासू ससुरा पनि हुनुहुन्छ। त वास्तविक सासू ससुराको पनि केही कुराहरू छ, हामीले पनि केही बोल्नुपर्छ, बोल्ने कुरा छ भनिसकेपछि हामी उहाँहरूलाई पनि फ्रेममा ल्याएका छौँ। यहाँलाई स्वागत छ।
हजुर। अनि
पहिला कुरो चाहिँ
तपाईँको परिचय?
मेरो शुक्रबहादुर विक हो।
शुक्रबहादुर।
पहिला कुरो चाहिँ यो हो के भने हामीले बिहे गरेर ल्याएको बुहारी चाहिँ जेठी बुहारी मात्रै हो। खासमा अरू चाहिँ आउने जाने चाहिँ उसैलाई थाहा हुन्छ, कतिवटी ल्याउँछ कतिवटी के गर्छ भन्ने कुरो चाहिँ उसैलाई थाहा हुन्छ, उसैले मिलाउने कुरा हो।
छोरालाई थाहा हुन्छ,
हुन चाहिँ हामीले चाहिँ त्यो विमला हो, हामीले ल्याएको चाहिँ जेठी बुहारी।
त्यो जेठी बुहारी कहाँ हुनुहुन्छ अहिले?
जेठी बुहारी दुबईमा।
दुबई हुनुहुन्छ।
अनि यहाँ दुई भाइ छोरा छन्, एउटा जेठो चाहिँ हो अनि अर्को छ कान्छो चाहिँ। अनि सानैदेखि हामीले हुर्काएको हो। अनि यिनीहरू मलेसियामा हुँदाखेरि यसले ल्याएको यसलाई चाहिँ यो बुहारीलाई। अनि उहाँ यसले फोन गरेर यहाँ जेठी बुहारीलाई फोन गरेर म तेरो बुढासँग आइसकेँ, अब म आउँछु भनेर भन्दाखेरि अनि यहाँ विष पनि खाइ जेठी बुहारीले। विष खुवाएर अनि खाएर उहाँ हामीले विराटनगर लगेको। म फेरि मलेसियामै थिएँ त्यतिखेर, मलेसियामा कुआलालम्पुरमा थिएँ म, तेल कम्पनीमा काम गर्थेँ। अनि यहाँ विष खाएर बर्बाद भएको, तेरो बुढासँग म आइसकेँ, अब तैँले स्वीकार्नुपर्छ भनेर जेठी बुहारीलाई त्यसो भनेर अनि ऊ पुरा बेहोसमा भएर लडेर अनि उहाँ लगेको के अरे विराटनगरमा होइन नोबेलमा अनि त्यो कागजपत्र पत्रहरू पनि सबै छ यहीँ।
7 दिन बसेन।
अनि यसो यस्तो यस्तो भएर अब बिजोग भएको छ आएको बेलामा त्यसरी। अनि म मलेसियामा थिएँ, अनि फोन गरेपछि म फेरि यसलाई भेट्न गएँ। उहाँ जेठी बुहारी हुँदा हुँदै त किन यसरी ल्याउँछस् भनेर कराएँ पनि, साथीहरू सबैले भने पनि। अनि यसरी यो केटा यस्तो यस्तो हुँदैछ है, तेरो बुहारी उहाँ छ अरे, नातिहरू छन् अरे भनेर भने साथीहरूले। यसले त भनेन, किन भन्थ्यो यसले त। अनि यस्तो यस्तो छ, एउटा केटीसँग यसरी बोल्दैछ, अर्को कम्पनीमा काम गर्छ भनेर भन्दाखेरि म उहाँदेखिको तपाईँको पारी पेनाङ गएको, 6 घन्टा 8 घन्टा लाग्छ। अनि त्यहाँ पारी पेनाङ गएर यो उहाँ थियो। अनि भने यस्तो यस्तो भनेर भन्दाखेरि कहाँ हुन्छ, मैले होइन होइन भनेर भन्यो यसले। अनि साथीहरूले चाहिँ भने हो पक्कै हो, एउटा केटी यहाँ आउँछ, ऊभन्दा अलि उमेर अलिक ज्यादा भएको केटी आइरहन्छ यहाँ भनेर भन्यो। अनि हामीले कति सम्झायौँ र पनि टेर्दैनन् अब यिनीहरू भनेर भन्छ, आउन छोड्दिनँ भनेर भन्थे, सँगै हिँड्छन् भनेर भने। अनि त्यसो भएपछि यस्तो नगर भनेर भने। अनि त्यहाँबाट त्यतिकै त्यतिकै यसलाई सम्झाएँ, अब के गर्नु, ऊ त थिएन, अब कता गएको, त्यहाँ त अर्कै कम्पनीमा हो। अनि त्यहाँबाट म अनि त्यतिकै अनि उता गएँ कम्पनीमा, अनि उहाँ काम गरेँ आफ्नैमा। अनि त्यहाँबाट यो आउने भयो पछि यता। अनि घर आउने हुँदाखेरि लु म घर जान्छु अब भनेर फोन त गर्दै थियो गर्दै थियो गर्दै थियो, आउने बेलामा त गरेन यसले पनि, अनि फोनै गरेन। भरे त भन्दा किन नगरेको भन्दा उहीँ आएर बस्यो। उहाँ आएर बसेछ, त्यहाँबाट घरमा पनि गर्दैन, कहीँ गर्दैन। 2 वर्षै कति पो
होइन, 2 वर्ष।
2 वर्ष जति हरायो
होइन, उसले चाहिँ काठमाडौँ आइपुगेँ म आमा, भरे घर आइपुग्छु
भनेछ। त्यहाँबाट सर्लाहीमा आएपछि अब यिनीहरूसँगै बसेछ। अनि बसेपछि यहाँ धामी दियारी हरेखन्न कहाँ गयो के भयो छैन, ज्योतिषी हेराउन जान्छ, धामी हेराउँछ, मर्न त मरेको छैन, अब छ छनु त भन्दो रहेछन्, त्यसो भन्दो रहेछन्।
सातो मात्रै आउँछ भन्नु,
अनि त्यतिकै त्यतिकै हुँदा हुँदै भरे त उहाँ बिहे गरेर उता बसेको रहेछ, त्यही केटीसँग बसेको छ होला भनेर मैले त भने सोचेँ, गएर सम्झाएको पनि भएन। अनि त्यतै बसेछ आएर। अनि यसले धामी दियारी हरे गरी के के गर्दा अनि 2 वर्ष कि कतिमा फोन गरेको हो।
अनि त पनि धामीले भन्नु भरे बेलुका तेरो छोराले फोन गर्छ, धामी लगाएकोलाई गरेर एउटा बुढी बुढी केटीले राखिरहेछ भन्नु, त्यसै भन्नु। अनि भरे यस्तो राति भएको थियो, म त पानी पनि ननिल्ने भएको थिएँ, दिदीले पैसा पनि खोसेर ल्याइदिनु भएको, पैसा दिदीले खोसेर ल्याइदिनु भएको।
अनि त्यो भएपछि अनि यिनीहरूको आउने जाने पनि भएछ।
यहाँ अब आएछ, यो लिएर आएछ, अनि के के यहाँ जन्म दर्ताहरू बनाइदियो।
होइन, मैले बनाएको हो दुई तिन नातिनीको त्यो नागरिकता
त्यतिखेर यसले भने यिनीहरू भन्दा त बनाएको हो। अनि त्यतिखेर चाहिँ यो बुहारी जान नमानेको रहेछ, गाविसमा उमेर ज्यादा छ भनेर।
भन्दा
अनि अनि मेरो सीता कुमारी हो नाम भनेर अहिले फेरि त्यसो भन्नु पाइन्छ? उसले नागरिकता नदेखाएको, म ज्यादा नाम छ मेरो भनेर साँच्चै कुरा गर्नुपर्छ नि त गर्दाखेरि त।
नागरिकतै नदिएको उहाँले।
मेरो उमेर ज्यादा छ, गएपछि थाहा पाउँछन् भनेर अनि
नागरिकता छोराले बोकेर जानुभएको थियो भन्नुभयो नि
छोरो
यहीँबाट
बुवा,
जाँदै भएन,
भनिदिएको रहेछ, नाम जुन भए पनि हालिदेऊ न भनेर भन्दाखेरि त्यो जन्म दर्तामा अर्कै छ, अर्को अनि अर्कोमा
नागरिकता चाहिँ उहाँले बोकेर जानुभयो।
टिका
अर्कै छ,
नागरिकता
मैले आफै
थाहा
त उहाँले
हालेको
पाउँछन् भनेर
बोकेर जानुभएको थियो।
ए नानीहरूको नाम जन्म दर्तामा चाहिँ दुईटा आमाको नाम त्यसरी भएको।
मेरो उमेर थाहा पाउँछन्।
होइन, उहाँले नै त्यसो भन्नुभयो नि त।
हो त्यसरी भएको, चुप लाग्न भन्दैछु, त्यसरी भएको। अनि किन भन्दा त्यो नागरिकता लिएर जाँदा त उमेर ज्यादा रहेछ भनेर थाहा पाउँछन्, कलिलो केटाले उमेर बितेको लिएर आएछ भनेर थाहा पाउँछन् भनेर अनि मुखैले यताबाट भनिदियो।
नागरिकता छोराले बोकेर जानुभएको थियो नि बुवा। होइन बुवा, त्यो अब यहीँ भयो होला त्यो कुरा चाहिँ। नागरिकता त उहाँले बोकेर जानुभएको, यहीँ हुनुहुन्छ त छोरा हो, उहाँले नागरिकता बोकेर जानुभएको।
मैले के को नागरिकता छुनै दिएको छैन, कसरी बोक्नु?
अनि मुखैले भनेपछि अब दुईवटा भयो हेर्नु नाम।
मम्मी र तपाईँ जानुभएको, म त
अनि अस्ति पनि कुरा भयो नि तपाईँहरू मिडियामा उसले भने नि, तपाईँले पनि भन्नुभयो नि किन तैँले छोरीको नाम यस्तो बनाइदिस्, किन यस्तो गरिस्, तैँले किन आमा दुईवटा बनाइस् भनेर भन्नुभयो
नागरिकता लिएर जानुभएको।
कागजमा त कागजमा त्यही छ नि त।
नि, मैले सुनिराखेँ नि त।
कागज अनुसार बोल्ने हामी।
त्यो छ। अनि नागरिकता पठाउँदाखेरि नाम ज्यादा भयो, अब यो कलिलो उमेर बितेको हुने भयो र त्यो थाहा पाउँछन् भनेर अनि उसले त्यसै नाम यो राखिदिनु नि भनेपछि त अनि त्यस्तो भइहाल्यो, बिग्रियो नि, दुईवटा आमा भएन,
छोरा कलिलो छन् छोरा
त्यो भएर बिग्रियो।
त्यो भएर बिग्रेको एकदम।
तर जे होस् तपाईँले आफ्नो नागरिकता चाहिँ किन वास्तविक नागरिकता उमेर छोडिदिनुहोस्।
देखाएको भए हुन्थ्यो नि,
मरिजाने सर। नागरिकता बोकेर श्रीमान र मम्मी जानुभएको जन्म दर्ता गर्न। जम्मा 12 दिनको नानी लिएर आएको सरलाईबाट म जन्म दर्ता गर्न।
नदिएको गाविसमा नदिएको, पनि हामी
यो
सीता विका, यानि सीता विका तपाईँको चाहिँ नागरिकता पनि त्यही छ।
बोल्न त छोड्दैन, नदिएको नागरिकतै नदिएको।
त्यही छ नागरिकतामा। उहाँले नागरिकता लिएर तिमी जानु पर्दैन, नागरिकता लैसी हामी गएर म गएर गर्छु जन्म दर्ता भनेर उहाँले नागरिकता बोक्नु भएर मम्मी र उहाँ जानुभएको जन्म दर्ता गर्न। अनि अहिले नागरिकता दिएन, उमेरको कुरा पनि ल्याउनुहुन्छ। तपाईँले नागरिकता लिएर जानुभएको
तपाईँको ठ्याक्कै उमेर नढाँटी भन्नुहोस् त लु कति हो?
43 सालको जन्म,
43 सालको।
उमेर बढी भयो कि घटी भयो त्यो म जान्दिनँ। 43 सालको उमेर,
उमेरसँग सरोकार रहेन, तपाईँ जेठी हुनुहोस् चाहे आखिरी मन मिलो आयो सक्यो त।
रहेन, बिदा भइहाल्थ्यो त, बिदा हुन्थ्यो त,
43 सालको हो सर म, 43 सालको,
43 सालको, 43 सालको भनेपछि
नानीको चाहिँ बिग्रियो नि त,
43 साल मङ्सिर 5 गते कति।
ठिकै छ त। अब तपाईँ अलिकति ऊभन्दा एजेड देखिनुभयो, त्यसमा त समस्या होइन नि त।
उहाँलाई समस्या भयो,
कोही जेठो हुनसक्छ, कोही कान्छी हुनसक्छ होइन?
त्यो समस्या भएन, तर बिग्रियो नि नानीहरूको चाहिँ बिग्रियो नि त, त्यसो भयो नि
बिग्रियो, त्यो चाहिँ बिग्रियो।
उहाँले जान्नुहुन्छ नागरिकता बोकेर गएर मेरो नागरिकता किन उमेर गएको भनेर त भन्नु भइहाल्यो नि, त्यही लाज भएर
त। अनि किन बनाइदिएको दुईवटा, मेरो आमा अर्कै राखेर किन बनाइदिएको अस्ति उसैले भनेको हो नि त, तपाईँलाई भनेको नि होइन,
हो हो
देखाउनु भएको रहेनछ।
हो नि।
हो।
त्यतिखेर हामी त झुटो बोल्दैनौँ नि, साँच्चै नै कुरो।
अब त्रुटिहरू थुप्रै भएको छ, प्राविधिक त्रुटिहरू तपाईँहरूको भएको छ, जो कानुनी रूपमा पनि त्यो त्रुटि भयो, बुझ्नुभयो।
अनि
अब त्यसलाई सच्याउन मिल्छ मिल्दैन यहाँ अब त्यो चाहिँ वडा कार्यालयमा जानु पर्यो होइन होइन।
अब त्यो सच्याउने कुरा के भयो भन्ने कुरा नि।
र अब तपाईँ के छ बुहारी ल के छ भनाइ के छ, भनाइ के छ?
मेरो बुहारी हो। अब मलाई के भने अब सुत्केरीमा छोरो हरायो, त्यत्रो 2 वर्ष लुकाउनु भयो होइन।
त्यो त भनिहाल्यो।
2 वर्ष लुकाउँदा म कस्तो आफ्नो छोरो चाहिँ अब नभेट्दाखेरि कस्तो हुन्छ सर?
लुकायो?
लुकायो लुकायो, जहाँ हामी हेर्न जान्छु एउटी आमीको हातमा छ, जहाँ हामी हेर्न जान्छु एउटी आमीको हातमा छ भनेपछि राति बाइक आफ्नो गाडी आफ्नो त्यो समात्नै गएको सर मैले। अनि त्यस्तो हुँदाखेरि अनि माथि झिलझिले हेराउन गएँ, त्यो धामीले के भन्यो भने
अनि
होइन, धामी झाँक्री कुरा त अब त्यो कानुनी रूपमा प्रमाणित हुँदैन,
होइन पत्ती त्यो भयो भयो मलाई भयो, त्यो भयो किन भएन
त्यो हो,
प्रमाणित हुँदैन।
भने बेलुका हेराउन गएँ, मेरो कान्छो छोरो सानै थियो। अनि आमा तपाईँले यो अँगना छेउमा नबस्नु भन्नु, चारो पकाउन। अनि तपाईँको छोराले अब घर पुगेपछि अरू बेला मम्मी भन्दैन आमा भन्दो रहेछ, आज मम्मी भन्छ भन्नु। अनि भरे टुइँ टुइँ फोन आयो। अनि केही बेर म सुतेँ, आएर लम्पसर भएर सुतेँ। यहाँ माथि पौडेलनी दिदी पनि हुनुहुन्छ। अनि सुतेँ, अनि सुतेपछि जो गाडी आउँछ म उतो राति त्यो बाइक त्यो ठाउँमा पनि पुगेँ म, उतो पल्लो बाटामा गाडी समात्न गएको म।
त्यो चाहिँ हरायो भनेर
गाडी समात्न सानो गरेछ यहाँ बुहारीले मलाई बिग्राउनु मेरो बुहारीलाई म रुँगेर बस्नु हस्पिटल 7 दिनसम्म तेरो पोइसँग आएँ म, के गर्छस् भन्ने उहाँ। अनि मलाई त्यत्रो त्यत्रो चोट्दैन, होस् जोसुकै ल्याओस्, दौनी ल्याओस् कि कमिनी ल्याओस् कि सर्किन ल्याओस् कि जे ल्याओस् मान्छे हो होइन भन्ने।
मान्छे त हो त कहाँ गर्ने के को इच्छामा
अनि मैले भने जे भए पनि लिएर आइज, सुत्केरी छ आमा भन्नु यसो यो केटाले, लु लिएर आइज जे होस्। अनि जेठी बुहारीले भने मान्छे चाहिँ देख्न पाऊँ, बुढो देख्न पाऊँ, जेसुकै ल्याओस्। त्यो नानी ल्याएको सुत्केरी स्याहार्नु, स्याहारेको पनि हो, 3 महिना 2 महिना बसेको हो यहाँ ल्याएर। अनि बसेँ गएँ, आउन जान सबै राम्रो। अनि जहिले आउँथ्यो अब त्यो नगर्नु, त्यो केटी राम्रा नराम्रा छन् भने मेरो बुहारीले त्यत्रो मलाई पिर दिएर पनि अनि बुहारीले यति छोरी राम्रा छन् आमा, राम्रा छन् ती केटीलाई ल्याउनु।
लुगा पनि किनिदिनु भनेर किनिदिएको हिजो अस्ति त्यही बुहारीले, त्यो जेठी बुहारी उहीसँग सौता आएको छ कि उसैको अब छोराले किनिदिनु भन्दाखेरि हामीले अझसम्म यसलाई कहिले नराम्रो भन्थेन, तर उसले सिकाइ नि त अब आउने जाने गर्ने कति राम्रो गरिराखेको थियो, वर्ष नातिनीहरू पनि छँदै थिए भनिराखेको, तर यी सिकाउने अब सिकाइ अब हेर्नु त अब
अनि उसले भने के भन्यो भने एकछिन न कुरा ल्याऊँ। अनि त्यो अनि यहाँ थियो बिउ छरेको थियो। अनि के भन्यो भने गाविसमा जाने भने अनि के किन गाविसमा जानु, जान त नानीको जन्मदर्ता बनाएर लिएर नानी जान्छस् भने जा। मैले नराम्रो भनेको होइन, बिमलाले मलाई आमा नभन्नु, अब त्यस कारण दुइटै छोराछोरी मेरो त हालत भयो भने।
उहाँ बेचेर यता राख्नु भनेको, सौतालाई त्यसो भनेको उहाँ कति छ बेचुन्, 1-50 कति आउँछ राख्नु, म पनि खर्च दिन्छु पढाउने भनेर भन्दाखेरि
अनि यसलाई के भन्यो भने अनि ऊ त्यहाँ तोरी उखाल्यौँ सर, तोरी उखाल्यौँ। अनि यो दुईजना पनि थिए मेरा छोराबुहारी, तोरी उखाल्यौँ। अनि तोरी उखाल्दाखेरि के भन्यो भने यसले
एकछिन एकछिन।
हजुर ल
मैले भने तोरी उखाल्दाखेरि अब त नजा सरलाई, त्यो जा त मात्रै मिलाएर आइज आइज, तँलाई कोठा भाडा लुटेर बुढाले गरेन छ, मेरा दुईटी नातिनी म थन्क्याउँछु, अनि मिलेर हामी खेती कमाइ गरौँ एकै ठाउँमा, अनि धान खाने हिउँदा भरि भइहाल्छ, केटाकेटी पढाइहाल्छ भनेको राति योभन्दा भरे गाविसबाट आई अनि यहाँ बसी यो सानी चाहिँ नानी कस्ती चाहिँ थिए भने अनि थपक्कै त माइला अङ्कललाई के भनिदिए, एक हाते भनिदिएछ, साइकल टिपेर हिँडी। अनि नानी नानी त्यो साइकल नलैजान भन्नु, त्यो केटाले गयो खाते खाते तेरो हो तेरो हो भन्नु, साइकल लिएर गयो, उसको पालो एक गालो हिँडेछ। अन्त अस्ति एक गालो हिँडेछ।
गायो हौ एक गालो, भतिजीलाई एक गालो हान्नु नि।
अनि मिडियामा अस्ति के गरेँ भने अनि बस नजा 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 भन्नु त अहिले राति कहाँ जान्छस् हामी केटाकेटी लगेर, यस्ता नानी लगेर कहाँ जान्छस् त, नजा त नजा नगइदे, किन जान्छस् यस्तो राति बिहान पठाइदिन्छु, आलु खन्दा खन्दा गऱ्यौँ अघिल्लो दिन आलु लगेर जा बुहारी जान्छस् है भने त्यो मिलाएर आइज, हिजो अस्तिसम्म बेचेर आउँछु आमा भनेको, त्यस्तो म पैताला म धरतीमाथि उभिएकी छु, म झुट्टो कुरा गर्न जान्दिनँ।
अब घच्याडेर खेद्यौँ अरे हामीले, कहाँबाट घच्याडेर खेद्नु हो, बस भनेको
यत्रो छोराछोरी मैले मेरो लोग्ने मेरो यो जेठो छोरा 8 वर्षको हुँदाखेरि विदेश बसेर मैले छोराछोरी रुँगेर बसेँ, म झुट्टो कुरा कहिले गर्न जान्दिनँ, दुईवटा नाति पनि हुर्काइरहेको छु मैले भन मलाई।
त वास्तवमा के तपाईँ
अनि त्यसो भने अनि मैले फोन गरेँ, फोन पनि उठाइन, फोन मरे उठाइन है उठाइन हजुर, अनि फोन पनि उठाइन। अनि नजा भोलिपल्ट जान्छु। अनि एकचोटि गई बाटो बाटो गएर तल गाविसमा गएछु, कता कता गएछु। अनि बाबा पैसा लैजाएर जा, खर्च छैन नि बालाका नाति कहाँ लान्छे भन्दा भन।
भन्दा पनि नलाने, म त प्रमाण बन्ने भनेर ऊ अब जेठी बुहारीको नि विमला नाम कि उसैको बेदर्ता यो 71 सालमा आएको, 65 सालको कहीँ हुन्छ, यो चाहिँ 71 सालमा आएको जेठी बुहारीको बेदर्तामा हालेर उसको चाहिँ फोटो हटाएर नाम सबै मितिहरू हालेर ऊ बेदर्ता लगेर अनि उहाँ झुटो गरेर फेरि उसलाई सचिवहरूलाई ढाँटेर अध्यक्षलाई ढाँटेर बनाएर अनि यहाँ ल्याएको रहेछ।
अनि नानी यसो गर, अनि गुटुमुटु पारेर हिँडिहाल्यो। अनि अहिले पनि उहाँ सचिवहरू भनिरहेछन्, तिनीहरूलाई पनि ल्याउनु पर्ने थियो।
यसले त भन्यो होइन के रङ लगाएको छिस् नि हातमा भन्दा के को हुन्छ त्यहाँ, के जन्म दर्ता बनाउनुलाई गरेको भनेर यहीँ बसेर भनेको, तर उहाँ बनाइसकेको रहेछ।
अघि मैले भने यही पेटीमा बसेर भने
अन्त त्यो सौताले दिएको लुगा पनि फतफती फुकालेर फ्याँकिदिए अनि सबै उसलाई त्यसरी
यहाँ छन्, म निकालिदिन्छु त्यो लुगा, यहाँ
ल
पुगिहाल्ला,
राखेको धोएर राखिदिएको छु मैले, नानीको
एकछिन, पर्दैन पर्दैन पर्दैन।
पर्दैन।
निकालिदिन्छु म, अब तिमीलाई भनेको
अनि सौताले
एउटा कुरा ठिक छ।
निकालिदिन्छु।
अब यो एउटा यो अब त्यो टेक्निकल कुराहरू र प्राविधिक कुरा आयो।
किनिदिनु भनेको थियो हेर्नु,
तपाईँले वास्तवमा तपाईँको श्रीमान हो गोपाल, ठिक छ।
होइन मैले भाडा खोजेर राख्छु भन्दा पनि बस्नु
आमासँग बाउसँग चाहिँ तपाईँले किन चाहिँ नि बोलचाल गर्न दिनु भएन अरे?
अनि मेरै पो नराम्रो
तपाईँले किन त्यसो गर्नुभयो?
उहाँ नै फोन नगर्ने कि मैले उहाँको
तपाईँको पनि त छोराछोरी हुन्छ, तपाईँको छोरीलाई ज्वाइँले तपाईँसँग बोल्न दिएन भने भोलि तपाईँलाई पीडा हुन्छ हुँदैन?
भन्थ्यो त त्यतिखेर।
त्यो मैले घरमा फोन नगर्नु नबोल्नु मैले कहिले पनि भनेको छैन सर। उहाँले नै फोन गर्नुहुन्थेन, उहाँ नै फोन गर्नु नमान्ने, घरको सम्झनै गर्नुहुने थिएन।
2 वर्षसम्म थोरै हो
अनि के मैले तपाईँले घरमा बाउ आमालाई फोनै नगर्नु तपाईँलाई मैले सरलाईमा भनेको थिएँ पहिला।
तपाईँले सम्झाउनु भयो कि
फोन कहिले दिएको भए पो गर्नु, फोन गर्नु त गर्नु हुँदैन, उहाँबाट थाहा पाएर आएर सबै पक्रेर लान्छ भन्नुहुन्छ।
मोबाइल बोक्ने तपाईँ मसँग त मोबाइल त थिएन त्यतिखेर, स्मार्टको सिम लाग्थ्यो त्यहाँनिर, उहाँै हो बोक्ने। उहाँले गर्छु भनेर बाउ आमालाई फोन गर्दा के मेरै अगाडि गर्नु पर्थ्यो र? जता गएर पनि अहिले कति ठाउँमा गएर तपाईँ फोन गर्नुहुन्छ? बुवा आमालाई फोन गर्न सक्नुहुन्थेन अहिले।
तपाईँले बाबुआमासँग त्यो फोन गर्नु
छैन सर, मैले फोन नगर्नु नजा मैले भनेकै छैन। नजाने अहिले यतै बस्ने, म अब उता जान्न, नभए म भाग्छु।
त त्यदि तपाईँले त्यस्तो गर्नुहुन्छ भने तपाईँ फेरि तपाईँ गलत हुनुहुन्छ है, त्यसो गर्नु पाइँदैन।
होइन सर, यहाँ
अब सुन्नुहोस्, अब धेरै लामो कुरा नगरौँ। अब
छैन सर मैले गरेको।
बेदर्ता एकदम गरेको छ।
उहाँले दिनुभएको छ सरलाई म त्यो ल्याउँछु, उहाँै छ त्यो।
अर्जुन
उहाँले दिनुभएको जति प्रमाण म सबै ल्याउँछु, जन्म दर्ता बिहे दर्ता के के दिनुभएको छ उहाँले दिनुभएको जति ल्याउँछु।
मैले फोटोकपी दिएको हेर्नु है, किनभने नि घर बनाइदिन्छ सरकारले भनेर भनेको,
मैले अहिले जुन त्यो भदैनीको कुरा आउँदा प्रमाण देखाइनँ, त्यसै गरी देखाउँछु म।
घर बनाइदिन्छ आमा बुबा त्यो दिदीको मलाई दिनु न बेदर्ता भन्दा मैले धेरै सोचेँ, एकछिन रातभरि निन्द्रा पनि लागेन मलाई, अब कसरी दिनु भनेर भने।
त्यहाँ सुकुम्बासीहरूले वनको जग्गामा एकचोटि घर बनाइदिन्छु भनेको थियो तर दिएन।
राम्रो थियो नि त, अब छोरा बुहारी राम्ररी बसेका थिए नि त।
हेर्नुहोस्
अनि घर बनाइदिन्छ अरे सरकारले, दिनु न मलाई।
अहिले नि जग्गामा सुकुम्बासीलाई घर
बिमलाले भने दुइटी हुँदा
होइन, बोलेको
बनाइदिन्छ अरे
केही हुने
बेलामा एकछिन
भनेको, अहिले जग्गै त दिएन, के को
छैन भने
नहुने कुरा गरेको छैन।
घर बनाउनु?
घर बनाइन्छ सरकारले भन्दा त अब छोरा बुहारीले गरी खान्छन्, राम्रो थियो नि त, आउजाउ राम्रो थियो होइन।
बिमलाले पनि भनेको नराम्रो भनिनँ।
त्यसो भएपछि मैले पनि सोचेँ, रातभरि मलाई निन्द्रा लागेन, छटपट्टि लागेको लागे, पानी खाए कसरी दिनु हो।
यसले पनि भन नि त दिनु
त्यो दिएन।
यसलाई पनि सोधौँ कि भने सोधिनँ, जेठी बुहारीलाई पनि सोधौँ कि भने सोधिनँ।
भन नि।
अनि एकदम खटपट्टि लाग्यो। अनि त्यहाँबाट बिहान उठेँ, अब दिनै पर्ने भयो त, अब घर पनि जाने भयो उता, छोरा बुहारीको घर बन्छ भने त नातिनीहरू पनि छन्, अब त्यो राम्रो हुन्छ भनेर धन्न त्यो अर्जुनल दिइनँ। मैले गएँ, त्यति होस पुग्यो मलाई, फोटोकपी गरेर ल्याएर लु लैजा भनेर दिएँ। अनि यस्तो रहेछ, अनि विचार, अनि यस्तो जाल झेल रहेछ। अनि जेठी बुहारीको अब 65 सालमा जेठीको बुहारीको बिहे भएको, 71 सालमा आएको मान्छे हो। अनि कसरी उसको यो 65 सालको बिहे दर्ता भयो त्यो लगेर फेरि वडाले पनि हेर्नुपर्छ नि त, वार्डले हेर्नुपर्छ
वडाले फेरि कसरी भेरिफाई गरेर दियो त?
त्यो सबै कुरो श्रीमान जान्नुहुन्छ।
पर्दैन, त्यो बसाइँ सराइ आएको बसाइँ।
त्यो मलाई यस्तो लफडाहरूमा नझुन्ड्याउनु, श्रीमानले जान्दछ, हरेक प्रमाण बनाएर दिन्छ।
ल ठिक छ, यो कानुनी पाटो हो, यसको छानबिन छुट्टै हुन्छ होइन।
हुन्छ नि यो।
र अब आज भन्नुहोस्, अब तपाईँहरूकै बुहारी हो, जे भए पनि नाति नातिना तपाईँकै होइन, ती अब ती लाला बाला त तपाईँहरूकै शाखा सन्तान हो होइन। अब के छ त छोरा बुहारीको सम्बन्ध अब कसरी सुदृढ गर्ने अथवा कसरी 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 व्यवस्थापन गर्ने?
त्यही भने मैले त उसैले जान्दछ नि त। अब कतिवटा अब हामी जतिवटा ल्याउँछ त्यति भित्राउनु त हामी सक्दैनौँ नि, सक्दैनौँ नि। पहिला राम्रो हुँदा गरेको हामीहरूलाई उहाँ सरलाई उहाँ कहाँ थाना पुर्याउन आँट्यो।
थानामा लाने भनेका थिए, उहाँ दिदीहरूले गर्दा रोकिदिनु भएको।
अनि कसरी हामी अब फेरि कसरी यहाँ हामी राख्ने त? त्यतिखेर त राम्ररी राखेको थियो, अब अहिले फेरि
दिदीहरूलाई सोध्नु न, उहाँ थाना लाने भएको थियो
एउटा छोरालाई सुझाव गर्दा कसरी व्यवस्थापन गर भन्नुहुन्छ अथवा के भन्नुहुन्छ, मिल नमिल के भन्नु?
होइन, मिल्नु नै भन्छु म।
मिल मिल भन्नु अब पर्छ, अब कसरी मिलाउँछ उही छ नि त,
ए नाति नातिना छन्, मिल्नु नै
भनेपछि यो जिम्मा
नहुने त होइन,
भन्छु म।
छोरालाई दिनुभयो। यति भएपछि अब ल ठिक छ,
मिलाउने त उही हो।
अब यस्तो राम्रो राम्रो नाति नातिना छन्, के बिजोक होस् त भन्दैन नि त, भनिन्छ त।
तपाईँहरूले के छ भने अब तपाईँहरूको
होइन, हाम्रो नाति नातिनी हामी भन्दैनौँ, हाम्रो नाति नातिनीहरू हो, तर अब मिलाउने उसैको हो, उही छ त।
भनेपछि उसले जसरी मिलाएर राख्छ उसकै हातमा तपाईँले छोडिदिनु भयो।
मैले अब हामीले के गर्नु, उसै त्यही भयो।
ल हुन्छ, यहाँलाई धन्यवाद है आमा। हुन्छ ल
अनि के चाहिँ गर्नु?
नमस्ते नमस्ते।
गोपालजी आउनु र।